हामी चाहिँ फाइनली आइसक्यौँ गाइस। यहाँ हेर्नु, फोटो खिच्नु। अब चाहिँ हामी फर्किन लागेको यहाँ। सो गाइस, हामी चाहिँ फाइनली तल झऱ्यौँ। दिदीले एक झोला अम्बक पाइसक्यो and she is very happy. Guys, सामान अब हाल्ने। हेलो अनि गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. So फेरि नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। सो मैले हिजो भर्खरै भिडियो हालेको छु डेली भ्लग, सो गएर हेरिदिनु होला। सो मन पराइदिनु होला, like, share, subscribe अनि कमेन्ट गरिदिनु होला। सो मैले चाहिँ आज घरबाट चाहिँ स्टार्टिङ गर्नुभएको थिएन। सो म चाहिँ यहाँ दिदीको घर अगाडिबाट स्टार्ट गर्दैछु। म, मम्मी, दिदी, ड्याडी चाहिँ आज सानो काम प्लस यसो घुम्नु पनि जाँदैछौँ। सो दिदी चाहिँ अलिकति बिरामी हुनुहुन्थ्यो। सो अनि मम्मीले त्यही पनि सोध्न एकचोटि भन्नुभएको थियो मम्मीले। सो अनि अघि म ठ्याक्कै सातो बाटो त्यो उमा पुगेको थिएँ, त्यो ठ्याक्कै रोड काट्नु लागेको थिएँ। अनि दिदीले ठ्याक्कै फोन गर्नुभयो, अनि किन फोन गरेको रहेछस् भन्नुभयो। अनि यस्तो यस्तो भन्नुहुन्थ्यो ठुलो मम्मीले, अनि जान्छु कि त सोध भनेर भन्नुभएको थियो। अनि सो अनि दिदीलाई भने, अनि सो दिदी पनि जान्छु भन्नुभयो। सो म त्यहाँ दिदीलाई लिन आएको छु। सो मम्मी र बाबा चाहिँ हिँडिसक्नुभयो। सो अब हाम्रो बाटोको यात्रा कस्तो हुन्छ अब गाइज, बाटोमा चाहिँ मैले भ्लग बनाउनु मिल्दैन किनकि राइड गर्नुपर्ने हुन्छ। सो थोरै थोरै क्लिप्स चाहिँ दिदीले लिनुहुन्छ पछिबाट। सो त्यतिन्जेलको लागि चाहिँ बाई। हामी चाहिँ फाइनली आइसक्यौँ डेस्टिनेसनमा। यस्तो दामी हावा आइरहेछ, हेर्नु न। सर ऊ माथि हुनुहुन्छ बाबाहरू चाहिँ देखिँदैन। सो म चाहिँ यहाँ छु किनभने मलाई अति बेसी गर्मी भयो। अनि सो म चाहिँ यहाँ शीतल हावा तान्नु आएको छु होइन। अस्ति दिदीको घरमा माइक छुट्टिएको थियो नि त, अनि त्यसलाई मैले मेरो माइक ल्याइदिनु है भनेको थिएँ। अनि फ्यालत्त गरेर झरेको थियो मेरो माइक है, भुइँमा टिक्नै बिर्सेछु क्या मैले। हेर्नु न, त्यो झुन्डाउने होल्डर मात्रै ल्याएछ, माइकको त्यो मेन पार्ट नै छैन। हेर्नुहोस्, आनन्द हावा आइरहेको छ। वाउ, यस्तो ठाउँमा छ गाइस हामी अहिले। सो त्यही नै गाइस, हामी चाहिँ यहाँ सानो काम परेर आएको, अनि प्लस घुम्नु पनि आएको। सो अनि बाटोको चाहिँ मैले खिच्नै पाइनँ। अब फर्किँदा हल्का फल्का खिच्नु लाउँछु दिदीलाई म भ्यूहरू होइन, राम्रो राम्रो ठाउँको। अनि त्यही हो। अनि आज चाहिँ त्यही हो गाइस भ्लग, यो ऱ्यान्डम भ्लग विथ फ्यामिली भनौँ न, त्यही हो। सो गाइस सी एकछिनमा, फिलहालको लागि चाहिँ म आनन्द रेस्ट लिँदैछु किनभने मेरो हात दुखिसक्यो क्यामेरा पक्रेर। ओके गाइस, यहाँ हेर्नु फोटो खिच्ने चक्करमा मेरो के भयो हालत। अनि हामी चाहिँ गाडीमा फोटो खिचेको, तर राम्रो आँखामा के भयो यस्तो पोल्यो,
त्यही त, त्यो खुर्सानी अचार हानिस् त अघि।
गाह्रो छ साथीहरू। सुन्नु सक्नुहुन्छ हजुरहरूले यहाँ हावाको आनन्द। मजा आइरहेछ दिदी।
अन्त सक्दैन हौ अलिक। अब निको नभइन्जेलसम्म जिम चाहिँ म स्थगित गर्नु पऱ्यो। मेरो पुरै बोडी आएको घाँटी।
कहाँ यो भ्लगमा भनिरहेको छ तपाईँ?
ए त्यो काट गर्न, काट गरेर मेरो फोटो चाहिँ पठाइदिएन त, त्यस्तो साइज साइज गरेर हौ।
गाइस गाह्रो पऱ्यो। कुरो टाँस्छ यहाँ हेर्नुहोस्, खुब हिरोनी पल्टेर फोटो खिच्नु भएको
पछि पछि
के हो यस्तो यो? What is this? म गयो हर्दै भएर म कुरो निकाल्न हेल्प गर्नु भनेर
म निकालिदिनु नि, बस्छ क्या यहाँ।
माथि गरम छ,
यो सानो सानो छोरी हिँड्नुहुन्छ है दिदी।
त्यहीँ छोडिदिनु। आएको दिदी आउनु भनेर आउनु, आया त्यस्तै बस्नु। गाइस भ्यू हेर्नुहोस्, भ्यू। फोन चाहिँ ल्याउनु न अनि।
कुरो टाँस्यो। हामी चाहिँ घरमा आएको थियौँ। हाम्रो दाइको घर हो। कुर्यो टाँसेर।
हुन्छ
मम्मी हौ कुरो टाँस्यो।
म त नै खाएँ मैले।
गाइस हामी चाहिँ इस्कुसको रुख तल छौँ। यहाँ दिदीले एक झोला अम्बक पाइसक्यो। And she is very happy. अनि म चाहिँ यहाँ भर्खर कुरो टिपेर बसेको गाइस।
भयो होला हौ, इस्कुस धेरै भयो हौ।
हरि दाइले टिप्दैछ पर, हरि दाइ इस्कुस टिप्दैछ, बाबाहरू त गफ गर्दैछ।
इस्कुस अलिक ज्यादै भइसक्यो।
अनि म यहाँ छु गाइस। तवर सवर यस्तै भइरहेछ हाम्रो आजको दिन गाइस। दिनचरी गइरहेको छ यसरी नै। हाँस्दैछ भाउजू, हाई भन्नु न। ओ good. Okay guys, bye, see you. अब चाहिँ हामी फर्किन लागेको यहाँ बच्चा।
जहिले मै देख्नु पर्ने है यसको भिडियोहरूमा वाक्कै लाग्छ मान्छेहरूलाई।
त मेरो प्यारो दिदी हो नि त नि, हामी चाहिँ रेडी भइसक्यो नि गाइस,
अब म जान्छु एक महिनापछि कामको लागि।
अनि देख्नु हुँदैन। सो गाइस यो कपालमा चाहिँ किन अघि बाँध्नु भएको मैले भन्नै बिर्सेछु, किनभने हेलमेट चलाउँदा कपाल सब बिग्रिएर रफ हुन्छ, त्यही भएर चाहिँ यसरी लगाएको।
मलाई घाँटी दुख्दा कस्तो स्प्राइट खानु मन लाग्छ, यत्रो स्प्राइटको बोतल किनेर हानिदिनु जस्तो लाग्छ, तर कसले हुन्छ नि।
फेरि भन्नु न।
होइन नि, मलाई कस्तो घाँटीहरू दुख्यो सन्चो मलाई स्प्राइट खानु मन लाग्छ कि कागज निकालेर।
सो गाइस अब हामी यस्तो सुन्दर गाउँबाट फर्किन लागेको। अब तलतिर सरेर यो ओह्रालो जानुपर्ने हुन्छ त स्कुटर चाहिँ हरिदाइले झारिदिन्छ, म चलाउनु सक्दिनँ तलसम्म।
हामी हिँड्दै जाने हो?
अँ
ल म हिँड्दै गर्छु है।
के पापी रहेछ हौ सेल्फिस।
ल म अब अनि हरिदाई झन् झार्छ त्यो ब्रेक बिग्रिरहेको बेलामा, अनि फेरि स्कुटरसँग हुन्थ्यो भने।
अँ को हरिदाई? हरिदाई त पर्फेक्ट छ मेरो स्कुटी कुदाउनु। मैले भन्दा अगाडि थाहा पाइन्छ मेरो स्कुटर बिग्रेको हरिदाईले, अस्ति हरिदाईले गर्दा थाहा पाएको। Bye bye tata. Mummy चाहिँ माथि के गर्दैछ को नि झर्दैन। सो गाइस ओके जाने बेला भेटौँ है त अब। ल मम्मी चाहिँ फाइनली झऱ्यो गाइस, अब हामी पनि जान्छौँ। दिदी अब यो बोक्नु तपाईँ, स्ट्यान्ड मैले काँधमा हालेँ, स्ट्यान्ड काँधमा हालेँ। अब
कहाँ थियो त उसले आमा?
कस्तो छ तपाईँको यात्रा, कस्तो भयो आजको यात्रा तपाईँको?
कसको? एकदम राम्रो भयो। पानी भर्नु जाँदै हुनुहुन्थ्यो हौ।
रमाइलो भयो अरे। अनि हाम्रो भरिया दाइ चाहिँ हिँडिसक्नु भयो तलतिर।
यत्रो जग्गामा पैसा लगाएको।
सो गाइस अब
ओइ
हामी चाहिँ जानु लागेको, फर्किँदैछौँ गाइस। हाम्रो आमा पछाडि आउँदैछ, उहाँको त रमाइलो भयो अरे। हेर्नु गाइस फिरफिरे मैले पाहाडमा देखेको थिएँ, अनि त्यसो आज चाहिँ आज भर्खर देखेको।
ओइ हात समात्न जाडो। देखा न है हो जग्गा।
अँ यो हाम्रो गाइस हाम्रो जग्गा यो हो। हो तलसम्म चाहिँ ऊ पल्लो डिलसम्म हो। तपाईँहरूले आँखाले, तपाईँहरूको आँखाले भ्याउँदैन हाम्रो जग्गा, त्यही भएर। आए दुखो खुट्टा के देखाउनु पर्यो? ऊ अघि देखाइसक्यो है गाइस, तपाईँहरूले हेरिसक्नुभयो। बाटोको अवस्था चाहिँ यस्तो छ। ऊ हाम्रो दाजु चाहिँ उहाँ नै हो बाबा।
बल्ल त नखिच्न लड्छ चाहिँ।
दिदीलाई चाहिँ हात समात्ने अवस्था।
यहाँ जिम गरेर यहाँ
बाउ कहाँ छ अरे हो? अनि किन कराएर बसिरहेको?
कठिनाइले हामी झर्दैछौँ गाइज यहाँ तलतिर। आउनु सजिलो, ओह्रालो भएर चाहिँ गाह्रो नि फर्किनु चाहिँ,
होइन, यहाँ रोडहरू कस्तो नराम्रो रहेछ कि।
सिधै तल। अनि मेरो जुत्तामा धन्नै चिप्लिने जुत्ता छैन, ग्रिप छ।
त्यही त नि, मेरो त नि स्पोर्ट्स सुज कति खराब
हेर्नु गाइज यहाँबाट भ्यू।
त्यही झर्नु
ल आउनु, आमा चाहिँ बिस्तारै झर्दैछ, बाबा उ तलतिर। हामी चाहिँ यहाँ लहरै पारेर झर्दैछौँ।
कस्तो हो यो बाटो, मेरो जुत्ताले नै समात्दैन यो त।
त्यही मैले आज यो बाटो आउनुपर्छ भनेर अस्ति नै त्यो यो अर्को स्पोर्ट्स सुज लगाउँदाखेरि चिप्लेर लडेर आज यो लगाएर आएको मैले।
होइन, म त नि ट्रेकिङ सुज लाउँथेँ है, किन म अर्कोचोटि ट्रेकिङ सुज लाउनु त त्यस्तै भएन, जिम सुज हो। अम्बा हौ त्यस्तो
के टिपेको बाबाले त्यो है?
तर ठुलै हालिदिन्छु न।
कति सानो सानो सुन्तला हौ, खोइ हेरौँ। कसको चोर्नु भयो तपाईँले?
काँक्री जस्तो है, कस्तो कसको चोर्नु हौ
के के को त्यो आउने तिनीहरूको बारीको
कसको चोर्नु भयो? ए सुन्तला गाई, सुन्तला सुन्तला।
त चाहिँ यस्तो भिडियो बनाउँदा बनाउँदा लड्छ है यो।
लड्दैन, लड्यो भने पनि के हुँदैन नि गाइस। यस्तो बाटो छ गाइस, र पनि म तपाईँहरूको लागि भिडियो बनाउँदैछु यहाँ हिँड्दै।
लड्छु कि
म
यहाँ मलाई समाज भनेको हेर्न अगाडि अगाडि कुदेर के गरेको यार यो।
यहाँ आउनु न, यहाँ अड्किरहेको छु। ओके गाइस, अब यहाँबाट चाहिँ अब तलसम्म स्कुटर चाहिँ राइड गर्नुपर्ने हुन्छ। अब एकछिन भेटौँ है त, बाई बाई त्यतिन्जेलको लागि। सो गाइज हामी चाहिँ फाइनल्ली तल झऱ्यौँ, रोड मतलब रोड निक्ल्यौँ हामी चाहिँ। दाइले चाहिँ स्कुटर झारिदिन्छ, तर मैले यस्तो बाटो हेर्दाखेरि अलिक मलाई आँट आएन, लानु चाहिँ आँट आयो।
माथि लाँदा पनि यहाँ कति ठेलेको मैले
अनि त्यो चिप्लेपछि त ठेल्नु परिहाल्यो नि।
गर्छ त्यो भिडियोमा।
अनि त्यो कस्तो माटो चिप्लो छ यो माटो फेरि, अनि त्यही भएर मैले सकिनँ। अनि त्यही दाइले ल्याइदिनु हुन्छ पछाडिबाट। सो गाइस यहाँबाट भ्यू यस्तो छ है। अब हामी चाहिँ तल्ल जानुपर्ने हुन्छ यहाँबाट। गाइस यहाँ सामान अब हाल्ने प्याकिङमा छन्, थाम्छ कि यो डोरीले।
डर छ कति टाइट ताने, ए टाइट तान्दाखेरि।
अब हामी हिँड्दैछौँ प्रस्थान घरको लागि।
निक्लिँदा गरौँ न त बिस्तारै।
ओके गाइस, अब तल चाहिँ दिदीले त पछाडिबाट अलिअलि त्यो उ गर्छ ल, बाटोको भ्यू लिनुहुन्छ।
ल ल ल ल,
ओके गाइस, सी you एकछिनमा।
होइन निक्लिँदा गर्नुहोस् ल।
गाइस स्कुटी बिग्रेर, गाइस स्कुटी बिग्रेर ऊ पर अब गाडीहरू चाहिँ देख्दैन, त्यहीँबाट पठाउ गर्ने हो,
यहाँबाट पठाउ ला, तेरो कुन चाहिँ पठाउँछ यहाँबाट?
आइहाल्छ नि। गाडी चाहिँ बिग्रेर ऊ बाबाले त्यहाँ बनाउनु छोडिरहेको छु मैले। अब हामी चाहिँ गाडीमा जाने हो। कस्तो भएछ बसको यात्रा? गीत सुन्नु गाइस।
गीत पनि गाइस।
गाइस मैले चाहिँ फ्रन्ट क्यामेराबाट बोलिरहेको छु किनभने हाम्रो चाहिँ स्कुटर बिग्रेर हो, फन्टुङभन्दा उतापट्टि स्कुटर पड्केर, I mean त्यो इन्जिन पड्केर, मतलब त्यस्तो बुडुङ्ग टाइपको पड्केको चाहिँ होइन, त्यो इन्जिन नै गएछ क्या गाइस।
पड्केको
अनि त्यहाँबाट हामी चाहिँ यहाँ दिदी एन्ड मी चाहिँ हामी यहाँ लोकल बसमा गाइस, लोकल बसमा हामी चाहिँ जाँदैछौँ बल्खुसम्म।